अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वको प्रशासनले बालबालिकाको गोपनीयता उल्लङ्घन सम्बन्धी मुद्दा टुङ्ग्याउन भिडियो साझेदारी एप टिकटकसँग करिब 40 करोड अमेरिकी डलर बराबरको सम्झौता गर्ने तयारी गरेको अमेरिकी सञ्चार माध्यम एबीसी न्युजले जनाएको छ। एबीसी न्युजका अनुसार उक्त रकम वासिङटन डिसी क्षेत्रमा ट्रम्पले प्रस्ताव गरेका प्रोजेक्टबारे व्हाइट हाउसमा छलफल भइरहेको छ। ट्रम्पले यसअघि राजधानी क्षेत्रका विभिन्न परियोजनाका लागि अमेरिकी काङ्ग्रेससँग 10 अर्ब डलर माग गरेका थिए। रिपोर्ट अनुसार व्हाइट हाउसका अधिकारीहरूले अर्लिङ्टन राष्ट्रिय सम्बन्धित नजिक ट्रम्पले प्रस्ताव गरेको 76 मिटर अग्लो ट्र्याम्पलाइन अर्च निर्माणमा उक्त रकम असुली रूपमा प्रयोग गर्न सकिने वा नसकिने विषयमा पनि केही सातादेखि छलफल गरेका छन्।